कुमारी बैंकको बेलबारी उद्यमी प्रशिक्षण बेलबारी नगरपालिकाको सभाहलमा सम्पन्न भएको छ। युएसएडसँगको साझेदारीमा देशैभरि वर्षैभरि उद्यमशीलता विकास एवं प्रवर्धनका लागि नियमित रूपमा उद्यमी प्रशिक्षण अभियान सञ्चालन गरिरहेको कुमारी बैंकले बेलबारी नगरपालिका मोरङको समन्वयमा बेलबारीमा उद्यमी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
युएसएड्ससँगको साझेदारीमा देशैभरि वर्षैभरि उद्यमशीलता विकास एवं प्रवर्धनका लागि नियमित रूपमा उद्यमी प्रशिक्षण अभियान सञ्चालन गरिरहेको कुमारी बैंकले बेलबारी नगरपालिका मोरङको समन्वयनमा बेलबारीमा उद्यमी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। वित्तीय ज्ञान, सिप, मनोवृद्धि तथा व्यवहार विकासबाट मात्रै व्यवहारिक रूपमा उद्यमशीलता प्रवर्धन तथा विकास हुने विश्वास लिएको कुमारी बैंकले यस अभियानमा सर्वसाधारणहरूको विषयगत संवेदनशीलतालाई सहजै बुझ्न सक्ने गरी वित्तीय उद्यमी प्रशिक्षण, वित्तीय साक्षरता पुस्तिका, कुमारी जी एप्स, राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको अभिनय सहितका सन्देशमूलक भिडियोहरू, सचेतनामूलक सन्देशहरू विकास गरी नियमित रूपमा प्रकाशन तथा प्रसारण समेत गरिरहेको छ। उद्यमी प्रशिक्षणका सहजकर्ता कुमारी बैंक कोशी प्रदेश प्रमुख मनिष श्रेष्ठले उद्यमी प्रशिक्षणबाट हरेक स्थानीय निकायमा रहेका उद्यमी सोचहरूको प्रवर्धन तथा विकासमा टेवा पुर्याउँदै आर्थिक रूपमा समृद्धि परिवार, समाज तथा राष्ट्र निर्माणमा टेवा पुग्ने विश्वास बैंकले लिएको बताए।
आज हामीले बेलबारी नगरपालिकाको सहयोगमा युएसआइडीको ग्रान्ट सपोर्टमा कुमारी ब्याङ्कद्वारा आयोजित वित्तीय साक्षरता कार्यक्रममा बेलबारी नगरपालिकाका 11 वडाका उपस्थित साना तथा मझौला उद्यमी व्यवसायीहरूलाई वित्तीय साक्षरता प्रदान सम्पन्न गरेकोमा खुसी व्यक्त गर्न चाहन्छु। यसरी आउने दिनहरूमा पनि चाहिँ हामीले कोशी प्रदेशमा विभिन्न स्थानहरूमा विभिन्न नगरपालिकाहरूसँग अथवा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिकन कोशी प्रदेशका विभिन्न ठाउँहरूमा हामीले चाहिँ साना मझौला व्यवसायीहरूलाई चाहिँ वित्तीय ज्ञान, वित्तीय साक्षरता, वित्तीय चाहिँ शिक्षाको बारेमा चाहिँ ब्याङ्कले चाहिँ वित्तीय प्रोग्रामहरू गर्ने जानकारी उपलब्ध गराउँछौँ र आउने दिनहरूमा पनि हामीले वित्तीय सचेतना कार्यक्रमहरू नियमित गर्ने कुराको जानकारी गराउँछौँ।
उद्यमी प्रशिक्षणपछि बेलबारी नगरपालिका वडा नम्बर 7 निवासी गोमा दाहाल आफू तिर्न सक्ने ऋण मात्र लिने, अरूको देखादेखमा तिर्नै नसक्ने ऋण लिनु हुँदैन। कतिले त ऋण लिएर नतिर्दा नि हुन्छ भन्छन्, तर ठिक्क लिने र समयमा तिर्ने गर्नुपर्छ भन्ने कुरा जान्न पाइयो।
त्यही हो, अब मैले ऋण भनेको एउटै ब्याङ्कबाट खाएको, अन्त खाएको पनि थिइनँ। अब अरू अरूको देख्दा हेर्दा त मलाई अब ऋण धेरै लिन नहुने, आफ्नो आफू अनुसारले कति व्यवसाय गर्ने हो त्यही अनुसारले ऋण लिनुपर्ने रहेछ। ऋण खाए ब्याङ्कको ऋण भएर तिर्नु पर्दैन भन्नेहरूले पनि धेरै सुनेको छु, तर तिर्नुपर्छ, तिर्नुपर्ने रहेछ। अनि यो अब साथीहरूलाई नि म अब भन्छु, ब्याज बढ्दो ब्याज घट्दो ब्याज हुँदो रहेछ। अब हामी यहाँ गयौँ, यसरी हामीले तालिम लियौँ, यसरी सरहरूले हामीलाई सिकाउनु भयो भनेर हामी पनि गाउँघरमा सल्लाह पनि दिन्छौँ। अनि आज हामी यो कुमारी ब्याङ्कमा आएर हामीले यति जान्यौँ।
विगत 23 वर्षदेखि निरन्तर बैंकिङ सेवा दिँदै आएको कुमारी बैंकले अनावरत रूपमा वित्तीय साक्षरता प्रवर्धन गर्दै आफ्ना देशभर रहेको 302 शाखा, 314 एटिएम, 50 एक्सटेन्सन काउन्टर तथा 57 शाखा रहित बैंकिङ इकाइहरू मार्फत आफ्ना ग्राहक वर्गलाई अत्याधुनिक तथा प्रभावकारी सेवा प्रदान गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि अझ सरल, सुलभ तथा उत्कृष्ट सेवाका निमित्त सहकार्यहरू गर्दै जाने समेत प्रतिबद्धता जनाएको छ। उक्त प्रशिक्षणको सहजीकरण कुमारी बैंकका प्रदेश प्रमुख मनिष श्रेष्ठ, प्रदेशका कर्मचारी देवराज नेपाल र बैंकका बेलबारी शाखा प्रमुख अम्बिका खतिवडाले गरेका थिए।